नमस्कार, नोट बजारमा यहाँलाई स्वागत छ। नोट बजारमा हामीले विशेष गरेर अर्थ जगत लगायत शेयर बजार सम्बन्धी विशेष गरेर आर्थिक क्षेत्रका समाचारहरू सङ्कलन गर्ने, सम्प्रेषण गर्ने गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडले आगामी साउन 16 गतेदेखि सर्वसाधारणका लागि सेयर जारी गर्दैछ। यसै परिप्रेक्ष्यमा रहेर नेपालको शेयर बजार, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेड कम्पनी र समग्र विषयको क्षेत्रमा नेपाल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडका अध्यक्ष एवं गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष जीवा लामिछानेसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ नोट बजारमा।
धन्यवाद, मेरो पनि नमस्कार।
हजुर, आजभोलि कहाँ हुनुहुन्छ, कसरी बितिरहेछन् दिनहरू?
म अहिले जर्मनीको फ्र्याङ्कफर्ट सहरमा छु।
हजुर
यो विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 को असर यहाँ पनि परेको छ र मार्च महिनादेखि नै यहाँ 2 महिना त कम्प्लिट लकडाउन जस्तै भयो र अहिले लकडाउन is भए तापनि बिजनेस चाहिँ नि रिज्युम हुने प्रक्रियामै छ।
हजुर
अब यो कम्प्लिटली चाहिँ ठिक नभएसम्म यो समय केही समय लाग्छ होला भन्ने मैले अनुमान गरेको छु।
हजुर, यहाँहरूले एउटा सुरुवात पनि गर्नुभएको छ। यसको यो कन्सेप्टको विषयमा भनिदिनु न, यो कम्पनीको सुरुवात कसरी भयो र यो आइपिओ निष्कासन गर्ने चरणमा अथवा आइपिओ निष्कासन गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसरी आयो?
पहिलो कुरा, गैर आवासीय नेपालीहरू धेरै लामो भएको छैन, विदेशमा गएर आफै बडो सङ्घर्ष गरेर स्थापित हुन प्रयास गरिरहेको एउटा समुदाय हो र त्यति हुँदाहुँदै पनि गैर आवासीय नेपाली अहिले ठुलो सङ्ख्यात्मक र गुणात्मक रूपमा विश्वभरि फैलिएर रहेका छन् र गैर आवासीय नेपालीहरूले आफ्नो लगानीलाई डाइभर्सिफाई गर्नु पर्यो भने र एउटा अल्टरनेट लगानीको चाहिँ कुनै क्षेत्र अथवा चाहिँ कुनै ठाउँ रोज्नु पर्यो भने हेर्ने ठाउँ नेपाल नै हो।
हजुर
र नेपालमा गैर आवासीय नेपालीहरूको हाइड्रो पावर, त्यसै गरेर ब्याङ्किङ सेक्टर, सञ्चार अनि शिक्षा, स्वास्थ्य, दूरसञ्चार लगायतका क्षेत्रमा, पर्यटन भइहाल्यो होइन, पर्यटन लगायतका क्षेत्रहरूमा लगानी आएको छ।
हजुर
अब एकदम धेरै ठुलो भनौँ न कायापलट नै ओभरअल डेभलपमेन्टको चाहिँ मा कुरा गर्दाखेरि ठुलो कायापलट हुने गरेर चाहिँ हामीले लगानी गर्न सक्ने हैसियत मैले सुरुमा भने बनाइसकेका छैनौँ। त्यति हुँदाहुँदै पनि केही पुँजीहरू चाहिँ नि नेपालमा आएको छ विभिन्न सेक्टरमा, अघि मैले उल्लेख गरेअनुसार।
हजुर
त्यसलाई चाहिँ समग्रमा जोड्ने हो भनेदेखि त्यो राम्रै साइजको पुँजी आइसकेको पनि म यहाँ प्रश्न पार्न चाहन्छु। गैर आवासीय नेपालीहरू यो अभियान सुरु हुँदाखेरि हामीले विदेशमा छरिएर रहेका नेपालीहरूको सिप, पुँजी अनि जुन नलेज छ त्यसलाई पनि नेपालको ओभरअल डेभलपमेन्टमा कसरी समाहित गर्न सकिन्छ भन्ने एउटा मुख्य उद्देश्य थियो र त्यही उद्देश्य अनुरूप नै सन् 2011मा जब म गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा थिएँ त्यति बेला एउटा टेस्ट गरौँ न त, गैर आवासीय नेपालीहरूले व्यक्तिगत रूपमा र सानो सानो समूह मिलाएर विभिन्न क्षेत्रहरूमा लगानी सुरुवात गरेका छन्, तर एउटा चाहिँ ठुलो चाहिने कम्पनी बनाएर सानो लगानी गर्न चाहने साथीहरूको पुँजीलाई पनि त्यसमा सङ्कलन गरेर एउटा प्र्याक्टिस गरेर हेरौँ भनेर चाहिँ नि एउटा अभियानको रूपमा नै मैले आफ्नो कार्यकालमा यसलाई एउटा मेन एजेन्डाको रूपमा नै अगाडि सारेको थिएँ र त्यो छोटो समयमा यो कम्पनीमा झन्डै 800 जना साथीहरू, 795 जना साथीहरू र केही विदेशीमा नेपालीहरूले चलाउनु भएको कम्पनीहरूले पनि यसमा लगानी गऱ्यौँ हामीले।
हजुर हजुर हजुर
र नेपालमा नेपाल इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट भन्ने कम्पनी स्थापना भयो 2013मा र यो कम्पनीमा पेड अप क्यापिटल त्यति बेला हाम्रोले चाहिँ 80 करोड, झन्डै 80 करोड, 79 करोड प्लस चाहिँ नि जम्मा भएको थियो। र म के भन्छु भनेदेखि अब कन्ट्रीको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने भनेको छ र कन्ट्रीको ओभरअल डेभलपमेन्टको कुरा गर्दाखेरि यो ठुलो साइजको कम्पनी होइन, तर यसले चाहिँ के प्रश्न पार्यो भने यो एउटा टेस्टको रूपमा हामीले सुरु गरेका थियौँ र त्यो टेस्टमा चाहिँ हामी सफल भयौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर
र यति धेरै नेपालीहरू समाहित भएर एउटा भनौँ न सुरुवात भएको छ र यो कम्पनी फेरि सुरु गर्दाखेरि, कम्पनी स्थापना गर्दाखेरि नै यसलाई इभेन्चुली गएर पब्लिकमा लैजाने नै हाम्रो उद्देश्य थियो र त्यसको केही प्रक्रियाहरू चाहिँ पुरा गर्नलाई चाहिँ समय लाग्यो र हामीले यो पहिला हाइड्रो पावर सेक्टरलाई चाहिँ फोकस गरेका थियौँ र यसले चारवटा हाइड्रो पावर आयोजनाहरूमा लगानी गरेको छ।
हजुर हजुर
एउटा प्रोजेक्ट लमजुङको डोर्दी खोला, त्यहाँ चाहिँ यो कम्पनीको प्रमोटर सेयरको 51% छ र 49% प्रमोटर सेयरमा
आइएमई।
नेपालको आइएमई ग्रुप चन्द्र ढकालजीहरूको ग्रुप छ।
हजुर
र त्यो वास्तवमा यो प्रोजेक्ट 2 वर्ष अगाडि नै कम्प्लिट हुनुपर्ने थियो र प्राविधिक लगायत विभिन्न यो अनएक्सपेक्टेड कारणहरूले गर्दाखेरि यो ढिलो भएको छ र यस वर्ष भदौमा हामी चाहिँ नि यसलाई कमिसनिङ गर्ने फेजमा पुगिसकेका थियौँ।
हजुर
95% काम कम्प्लिट पनि भइसकेको छ, तर फेरि चाहिँ यो कोभिड-19ले गर्दाखेरि काम केही समय रोकियो। फाइनल चाहिँ जुन यो इलेक्ट्रोमेकानिकल इक्विपमेन्टहरू इन्स्टलेसन गर्ने प्लस चाहिँ बाँकी साना साना कामहरू चाहिँ कम्प्लिट गर्ने फेजमा आइपुगेका थियो र अब हामीले रिसेड्युल गरेर यसलाई मङ्सिरमा पहिलो प्रोजेक्ट चाहिँ नि हाम्रो कम्प्लिट हुन्छ र एक वर्षपछि चाहिँ त यसले अब मङ्सिरदेखि नै भनौँ न, मङ्सिरदेखि नै रेभेन्यू पनि जेनेरेट गर्छ भन्ने हामीले आशा गरेका छौँ।
हजुर
अरू तिनवटा प्रोजेक्ट पनि 2-2.5 वर्षदेखि कन्स्ट्रक्सनको फेजमा छन् र 2021 र 22मा ती प्रोजेक्टहरू पनि कम्प्लिट हुन्छन् र ती प्रोजेक्टहरू पनि राम्रो प्रोजेक्टहरू धेरै सोच विचार गरेर राम्रो ग्रुपले चाहिँ प्रमोट गरेको, प्रवर्धन गरेको, सानिमा ग्रुपले चाहिँ बनाइरहेको प्रोजेक्टहरूमा हामीले लगानी गरेका छौँ।
हजुर
र अहिले जुन आइपिओमाको प्रसङ्ग म जोडिहाल्छु यसमा।
हजुर सर। हजुर,
अब 6-7 वर्ष अगाडिदेखि नै प्रमोटरले लगानी गरेर प्रोजेक्टहरू कम्प्लिट हुने फेजमा पुगिसकेको अवस्थामा मात्र हामीले यो इनिसियल पब्लिक अफरिङ गरेर पब्लिकहरूबाट चाहिँ यो पुँजी सङ्कलन गर्ने प्रक्रिया सुरु गऱ्यौँ। र अब जुन लगानी गर्ने लगानीकर्ताहरू आउनुहुन्छ उहाँहरूले चाहिँ नि नेक्स्ट इयरदेखि नै अब कम्पनीले त्यो डिसाइड गर्ने कति प्रतिफल आउँछ त्यो चाहिँ नि डिसाइड गरेर मलाई हामी केही प्रतिफल दिन सक्ने अवस्थामा रहन्छौँ, त्यो सोच विचार गरेर मात्रै हामी अहिले चाहिँ पब्लिक लिस्टिङ गर्न खोजेको हो।
जस्तै आइपिओ जारी गरेपछि 1 अर्ब 13 करोड चुक्ता पुँजी पुग्दो रहेछ
हो, हजुर।
र यसले चाहिँ अहिले विभिन्न अब चारवटा आयोजनाहरू निर्माण गरिरहेछ होइन। सरसर्ती अहिले नेपालको सन्दर्भमा हेर्दाखेरि 1 मेगावाट आयोजना बनाउँदाखेरि लगभग 20 करोड रुपियाँ जति लगानी लाग्दो रहेछ। यो स्रोत चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ? अब हाम्रो 1 अर्बको कम्पनी छ।
इन्भेस्टमेन्ट कम्पनी भएको हुनाले गर्दाखेरि हामीले जुन यो कम्पनीले आफैले हाइड्रो पावर बनाउने भन्दा पनि अहिलेसम्म चाहिने विभिन्न निर्माणाधीन परियोजनाहरूमा चाहिँ हामीले एउटा साझेदारको रूपमा, जस्तो पहिलो प्रोजेक्टमा चाहिँ हामी 51% प्रमोटर सेयर छ, अनि टोटल प्रोजेक्टमा चाहिँ त अब 30% पब्लिकको भयो होइन, र 49% चाहिँ नि आइएमई ग्रुपको छ।
हजुर हजुर
त्यसै गरी अरू प्रोजेक्टहरू जुन मैले अघि उल्लेख गरेँ, ताप्लेजुङको चाहिँ नि मिडल तमोर 73 मेगावाट, त्यसमा सानिमा ग्रुपको चाहिँ नि मेजर सेयर छ।
हजुर
त्यसै गरी अर्को लिखु खोलामा पनि सानिमा ग्रुपले नै प्रमोट गरेको हो र मैलुङ खोला पनि सानिमा ग्रुपले प्रमोट गरेको हो। र यी प्रोजेक्टहरूमा चाहिँ नि हाम्रो चाहिँ सर्टेन पर्सेन्ट चाहिँ सेयर हामीले त्यसरी राखेका छौँ, उहाँहरूको चाहिँ मेजर सेयर छ।
हजुर
एउटा प्रोजेक्ट राम्रो छ, आइडेन्टिफाई गर्ने एउटा हाम्रो टिम छ र अनि त्यो इभ्यालुएसन गरेर र प्रोजेक्टहरू पनि राम्रा छन् भन्ने चाहिँ नि लागेपछि हामीले त्यसमा अब हेरिकन चाहिँ त्यसरी लगानी गर्दै जाने र पुरै कम्प्लिट चाहिँ फाइनेन्सियल जुन क्लोजर हाम्रो कम्पनीले मात्रै गर्ने नभइकन नेपालको साझेदारसँग मिलेर काम गर्दै जाने।
हजुर हजुर
अब हामी विदेशमा बस्छौँ, हामीले त्यहाँ आएर आफै चाहिँ त्यो फिल्डमा बसेर काम गर्न सम्भव पनि हुँदैन र जसरी भए पनि प्रोजेक्ट चाहिँ कम्प्लिट हुनु पऱ्यो र प्रोजेक्ट बनाउने फेजमा चाहिँ एउटा भनौँ न इन्भेस्टमेन्ट लिएर हामी जाने हो, त्यसरी चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर हजुर। यहाँहरूले चाहिँ अहिले जुन जुन कम्पनीमा लगानी गर्नुभएको छ त्यो आयोजनाहरू निर्माण गर्न अझै 2-3 वर्ष लाग्ने छ। बिचमा भूकम्पदेखि लिएर अहिले यो कोभिडले पनि त्यसलाई असर गर्यो र त्यो आयोजनाहरू निर्माण भएपछि बिजुली उत्पादन हुन थालेपछि नै आम्दानी हुने हो।
हो,
त्यतिन्जेलसम्म अब अहिले हामीले चाहिँ पब्लिकमा जाँदैछौँ, पैसा उठाउँदैछौँ, अब अझै 2-3 वर्ष त हामी रिटर्न दिन सक्दैनौँ।
मैले भने नि यसमा पहिलो प्रोजेक्टको रूपमा चाहिँ नि त्यो झन्डै 5 अरब जतिको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट चाहिँ नि कम्प्लिट हुने फेजमा छ, त्यो भदौमा नै त्यसलाई हामी कमिसनिङ गर्ने थियो र त्यसको त्यो प्रोजेक्टले चाहिँ त नेक्स्ट इयर नै रेभेन्यू जेनेरेट गर्छ होइन।
हजुर हजुर हजुर
र केही चाहिँ छ नि सर्टेन एउटा प्रतिफल चाहिँ नि नेक्स्ट इयरदेखि नै हामी दिन सक्षम छौँ, त्यो एउटा आत्मविश्वास पलाएर मात्रै चाहिँ अहिले हामी, किनभने पब्लिकमा गइसकेपछि पब्लिकको प्रेसर पनि हुन्छ। अहिले त यहाँ चाहिँ प्रमोटरहरू साथीहरूले बुझ्नुभएको छ होइन, यो हाइड्रो पावर भनेको चाहिँ नि एउटा लङ टर्म इन्भेस्टमेन्ट हो, त्यसको कन्स्ट्रक्सनको फेजमा चाहिँ नि धैर्य गर्नुपर्छ भन्ने धेरैले बुझ्नु भएको छ।
हजुर
तर पब्लिकमा गइसकेपछि जुन त्यो प्रेसर हुन्छ र त्यो प्रेसरलाई पनि हामीले धान्नुपर्ने हुन्छ र उहाँहरूको जुन एउटा आकाङ्क्षा हुन्छ, चाहना हुन्छ, त्यसलाई पनि मिट गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यो प्रोजेक्ट कम्प्लिट हुन साथ पहिलो प्रोजेक्ट जुन चाहिँ नि सुरु भइसकेको छ, त्यो प्रोजेक्ट सुरु भइसकेपछि चाहिँ नि नेक्स्ट इयरदेखि नै केही प्रतिफल आउँछ कम्पनीमा।
हजुर
अरू प्रोजेक्टहरू पनि 1 वर्षदेखि लिएर 2 वर्षको पिरियडमा कम्प्लिट हुने फेजमा छन् र त्यसैले गर्दाखेरि चाहिँ नि 2 वर्षसम्म त अहिलेसम्म गरेको लगानीको चाहिँ रिटर्नहरू चाहिँ आउन सुरु भइहाल्छ।
हजुर। यसमा जो आइपिओ भर्ने सर्वसाधारणहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के विश्वस्त दिलाउन चाहनुहुन्छ र यो आइपिओ भर्नेले रिटर्न पाउनलाई कति समय कुर्नुपर्छ, अलिकति छोटकरीमा भनिदिनु न यसमा। जस्तै
मैले फेरि पनि रिपिट गर्छु, यो वर्ष पहिलो प्रोजेक्ट हामीले कम्प्लिट गरिसकेपछि अर्को वर्षदेखि नै यसमा रिभेन्यू जेनेरेट हुन्छ र हामी प्रतिफल दिन सक्छौँ।
हजुर,
मैले यो भन्न चाहेँ र यसमा एउटा जानकारी पनि के गर्न चाहन्छु भनेदेखि जस्तो यहाँहरूलाई थाहा नै छ होला, सुरुमा आइपिओ हामी नेक्स्ट विकदेखि जान्छौँ र पहिला जुन 5% चाहिँ म्युचुअल फन्डहरूको लागि भनेर छुट्याइन्छ नि, त्यसमा चाहिने ओभर सब्सक्राइब भएको रहेछ र हाम्रो चाहिँ सानिमा क्यापिटल चाहिँ इस्यु म्यानेजर हो, त्यहाँबाट मैले पाएको जानकारी अनुसार किनभने म्युचुअल फन्डहरूले धेरै सोच विचार गरेर नै गर्छन् उनीहरूले होइन, त्यहाँ एक्सपर्टहरूको टिम हुन्छ। चाहिने ओभर सब्सक्राइब भएको हुँदाखेरि मलाई चाहिने के लाग्छ भनेदेखि नि यसमा यो सेयरमा यो जनसमुदायबाट राम्रै चाहिने रिस्पोन्स पाउँछ होला र म एउटा यति मात्रै एस्योर गर्न सक्छु, लगानी गर्नुभयो भनेदेखि त्यो लगानी सुरक्षित हुन्छ र त्यसले राम्रै रिटर्न दिन सक्ने अवस्थामा हामी यो कम्पनीलाई पुर्याउँछौँ। यति मात्र मैले भन्न चाहेँ।
अलिकति कस्तो भने यो जलविद्युत कम्पनीहरू भनेपछि सर्वसाधारणहरू आइपिओ भन्नु अलिकति तर्सेको अवस्था पनि छ कि योभन्दा अगाडि आइपिओ निकालेको हिमाल दोलखा लगायत केही कम्पनीहरूको आइपिओ सबै बिकेन, अन्डरराइटरहरूले पनि पछि त्यो स्वीकार गर्न नसक्ने स्थिति आयो। हुन त यो आफैमा हाइड्रो कम्पनी त होइन, तर हाइड्रोमा लगानी गर्ने कम्पनी को रूपमा अहिले देखा परेको हुनाले अझै पनि त्यो सर्वसाधारणमा कता यो पनि अरूहरू जस्तै हो कि भन्ने खालको त्यो एउटा त्यो त्रास, त्यो मनोभावना चाहिँ देखिन्छ कि।
त्यो मनोविज्ञान आफ्नो ठाउँमा एकदम सही हो अहिलेको कन्टेक्समा हेर्दाखेरि, तर पनि मैले भनिसकेको नै छु, यो चाहिँ अरूभन्दा हाइड्रोमा आफै लगानी गरेको छैन।
हजुर
धेरै प्रोजेक्टहरू मध्येमा जस्तो लमजुङको प्रोजेक्ट चाहिने सेलेक्सन गर्दाखेरि पनि हामीसँग 15-16वटा प्रोजेक्टहरू थियो, तीमध्येमा हामीले धेरै चाहिने त्यसको पक्षहरू हेरेर केलाएर गरेका हौँ र अरू प्रोजेक्टहरू पनि त्यसै गरी भनौँ न राम्रा मध्येको पनि राम्रा प्रोजेक्टहरू चाहिँ छानेर लगानी गरेको हुनाले गर्दाखेरि यी प्रोजेक्टहरूमा जहाँ लगानी भएको छ त्यो प्रोजेक्टहरू चाहिने ले राम्रो प्रतिफल दिन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। र अरू मैले फेरि पनि भन्न चाहन्छु र अब आउने दिनमा हाइड्रोमा मात्र सीमित नभएर अरू क्षेत्रमा पनि यो कम्पनीले चाहिँ बिस्तारै लगानी बढाउँदै जानेछ र यसमा त्यति रिस्क देखेको छैन मैले।
हजुर। दोस्रो बजारको सन्दर्भमा हेर्दाखेरि जति पनि लिस्टेड कम्पनी छन् त्यसको आधा जसो कम्पनीहरू हाइड्रो कम्पनीहरूको अङ्कित मूल्यभन्दा पनि तल सेयर मूल्य छ अहिले बजारमा। आजकै दिनमा हेर्ने हो भने 17वटा कम्पनीको सेयर मूल्य 100 रुपियाँभन्दा तल छ, एक दुईवटाको त 50को हाराहारीमै छ। अब यस्तो अवस्थामा अलिकति आइपिओ चाहिँ यहाँ निष्कासन हुँदैछ, कसरी हेर्नु भएको छ?
यसलाई तपाईँले एकदम जायज प्रश्न उठाउनुभयो। यो हाइड्रो पावर सेक्टरमा चाहिँ के हुन्छ भनेदेखि नि एउटा त कन्स्ट्रक्सनको फेजमा नै पब्लिकमा लिस्टिङ गर्न पाइन्छ होइन, र कन्स्ट्रक्सन गर्दै जाँदाखेरि चाहिँ नि कतिपय प्रोजेक्टहरू चाहिँ छ नि अब पहिला सुरुमा प्राविधिक कठिनाइहरू पनि आउँछन्, राम्रोसँग चाहिने त्यो इस्टिमेसन पनि नभएको हुँदो रहेछ र केही प्रोजेक्टहरू चाहिँ तपाईँले भने जस्तै चाहिँ त्यसको कस्ट ओभर रन हुने अनि समयमा पनि सम्पन्न नहुने गर्दाखेरि चाहिँ जुन अघि मैले भने नि पब्लिकले चाहिने धैर्य गर्न नसक्ने र त्यसले गर्दाखेरि जुन सेयर बजारमा पब्लिकको सेयर चाहिने बढी चाहिँ भनौँ न एक्जिट हुन चाहने मानिसहरू धेरै भएको हुनाले गर्दाखेरि त्यस्तो अवस्था आएको हो।
हजुर हजुर
र तपाईँले नै भन्नुभयो आधाभन्दा बढी हाइड्रो पावर प्रोजेक्टहरू त राम्रै प्रतिफल पनि दिइरहेका छन्, उनीहरूको सेयर पनि राम्रैसँग ट्रेड भइरहेछ। मैले पनि केही हाइड्रो पावरहरूमा पब्लिक लिस्टिङ भएको कम्पनीहरूमा लगानी गरेको छु र त्यहाँ चाहिँ नि कुनै चिन्ता गर्नुपर्ने ठाउँ छैन। त्यहाँ यो बोनस सेयरहरू अनि डिभिडेन्ड लगायत होइन राइट सेयरहरू बेला बेलामा इस्यु पनि भइरहेको छ केही कम्पनीहरूले। त्यही भएर चाहिँ नि मैले अघि भने हामीले जुन चारवटा प्रोजेक्टहरूमा आइडेन्टिफाई गरेर चाहिँ लगानी गरेका छौँ त्यो प्रोजेक्टहरूको हकमा चाहिँ यस्तो एकदम पक्कै हुँदैन। हामी चाहिँ एकदम दृढ विश्वस्त छौँ र अनि अरू जुन बाँकी जुन पब्लिकबाट हामी पैसा उठाउँछौँ र त्यसमा अब हाइड्रो पावर सेक्टरमा मात्र नभइकन अरू पनि सेक्टरमा चाहिँ बिस्तारै लगानी बढाउँदै जाने हामीहरूको चाहिँ सोच छ र यसमा चाहिँ एकदमै विभिन्न क्षेत्रमा एउटा रिपोर्टेड चाहिँ साथीहरूको चाहिँ बोर्ड छ। अनि त्यसपछि हामीलाई चाहिँ हाम्रो लगानीकर्ता साथीहरू पनि यसमा कम्पनीमा इन्भेस्ट गर्ने साथीहरू पनि विभिन्न क्षेत्रमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ राम्रो दक्षता राम्रो चाहिँ प्रुभ गरेको सक्सेसफुल साथीहरूको चाहिँ समूह छ र उहाँहरूको सबैको सल्लाह लिएर बोर्डले चाहिँ अब विभिन्न क्षेत्रहरू चाहिँ आइडेन्टिफाई पनि छलफलको क्रममा छन् र अहिले चाहिँ
हजुर। अहिलेसम्म चाहिँ आइडेन्टिफाई भएका सेक्टरहरू चाहिँ छ कि छैन सर?
अहिले चाहिँ हामी छलफलकै क्रममा छौँ होइन। जस्तो अरू ऊर्जाका अरू क्षेत्रहरू भए सोलरको पनि हामीले स्टडी गरिरहेछौँ। अब कम खर्चमा चाहिँ आउने जुन प्रोजेक्टहरू छ, जापानको एउटा कम्पनीसँग कुराकानी भइरहेको छ। त्यसै गरेर पर्यटन पनि एउटा सम्भावनायुक्त चाहिँ क्षेत्र भएको हुनाले गर्दाखेरि यसमा पनि जाने भनेर हामीले चाहिँ नि धेरै नै होमवर्कहरू गरेका थियौँ। तर यो कोभिड-19ले जुन अहिले चाहिँ अवस्था सिर्जना गरेको छ, त्यसले गर्दाखेरि चाहिँ यसमा हामी अलिकति पुनर्विचार गर्ने र अरू जस्तो एग्रिकल्चरको कुरा गर्दाखेरि जस्तो शीत भण्डारहरू भयो, अनि एग्रिकल्चरको लागि चाहिँ इन्फ्रास्ट्रक्चरहरूमा पनि एकदम सम्भावनाहरू छन् र त्यसमा पनि कुराकानी विभिन्न चरणहरूमा भइरहेका छन्।
हजुर
प्रोजेक्टहरू आइडेन्टिफाई गर्ने क्रममा छौँ हामीहरू र हाइड्रोमा मात्र सीमित नभएर अरू क्षेत्रमा पनि लगानी गर्दै जाने चाहिँ हामीहरूको सोच छ यो कम्पनी।
हजुर। र अर्को कुरा अलि धेरै लामो समयदेखि नै गैर आवासीय नेपालीहरूलाई चाहिँ नेपालको शेयर बजारमा भित्र्याउने भन्ने खालका बहसहरू छन्, सरकारको नीति कार्यक्रममा पनि छन्। अस्ति भर्खरै धितोपत्र बोर्डले नीति तथा कार्यक्रम ल्याउँदाखेरि यो कुरालाई पनि फेरि पनि दोहोऱ्याएको छ, तर प्रत्यक्ष रूपमा त्यसरी संलग्न भएको लगानी गरेको चाहिँ पाइँदैन। जस्तै अहिलेको नेपालको शेयर बजार हेर्दाखेरि, यहाँको अनलाइन सिस्टम सबै कुराहरू हेर्दाखेरि बाहिर बसेर चाहिँ ट्रेड गर्न सकिने त्यस्तो सम्भावना केही देख्नु भएको छ यहाँले? कस्तो पाउनु भएको छ?
यो विषयमा राष्ट्र ब्याङ्क प्लस चाहिँ नि हामीले हाम्रो यो उसलाई अनुगमन गर्ने सेवनसँग चरण पटक पटक चाहिँ कुरा गरेका छौँ होइन। तर अब के छ भनेदेखि हाम्रो जस्तो कन्ट्री होइन, जहाँ चाहिँ नि फरेन करेन्सी रिजर्भले अर्थतन्त्रमा धेरै ठुलो महत्त्व राख्छ, त्यो कारणले गर्दाखेरि चाहिँ केही रेगुलेसनहरू होइन, अब सानै सानै एमाउन्टमा चाहिँ ट्रेड हुन थाल्यो भने पनि ठुलो सङ्ख्यामा ट्रेड भयो भनेदेखि भोलि चाहिँ छ नि सेयर बजारमा जुन एकदम उतार चढावहरू आइरहन्छ, त्यसले चाहिने धेरै ठुलो फरेन करेन्सी चाहिँ बाहिर जाने अवस्था सिर्जना भयो भने हाम्रो चाहिने भनौँ न रिजर्भको ब्यालेन्सलाई नै असर पर्ने हुनाले गर्दाखेरि त्यसमा पनि सोच विचार गर्नुपर्ने होला होइन। र मैले समग्रमा के पाएको छु भनेदेखि यो अब अहिले एकदम बन्देज लगाएर सम्भव छैन।
हजुर
धेरै देशहरूले, हाम्रै जस्तो डेभलपिङ कन्ट्रीहरूले पनि भनौँ न यो अहिले ओपन गरिसकेको अवस्थामा बिस्तारै हामी पनि यसमा जानुपर्छ भन्ने लाइनमा सम्बन्धित निकायहरू चाहिने कन्भिन्स भएको अवस्था छ। तर मलाई लाग्छ केही समय लाग्ला अझै पनि होइन।
हजुर हजुर
र कतिपय चोटिको कुराकानीमा त एउटा सर्टेन एमाउन्टसम्म $10,000सम्मको चाहिने दिनुपर्छ भन्ने चरण पनि कुराहरू भइसकेका छन् होइन।
हजुर
मलाई के लाग्छ भने अब यो ढिलो ढिलो चाँडो हामी पनि यसमा प्रवेश गर्छौँ होला र नेपालको सेयर बजारमा चासो राख्ने गैर आवासीय नेपाली समुदायहरू धेरै ठुलो समुदाय छ, किनभने उनीहरूले चाहिँ बाहिर यो लाइनमा काम गरेको अनुभव छ, ट्रेड गरेको अनुभव छ र नेपालको मार्केटमा पनि उनीहरू चाहिने कन्ट्रिब्युट गर्ने र आफ्नो चाहिँ भाग्य आजमाउने चाहिने चाहना राख्ने गर्छन्।
हजुर हजुर। जस्तै अहिले नेप्सेले जुन चलाइरहेको अनलाइन ट्रेडिङ सिस्टम छ, यो विषयमा सरले कतिको ध्यान दिनुभएको छ कि छैन? यही प्रणाली हामीले चलाएर बाहिर बसेर पनि सेयरको नेपालको मार्केटमा चाहिँ ट्रेड गर्न सक्छौँ त?
अनि मैले यसमा आफैले चाहिँ यो अहिले चलाएको चाहिँ छैन। मलाई लाग्छ यो के भने टेक्नोलोजी भनेको त के हो भनेदेखि धेरै ठुलो चिज होइन, हेर्नुहोस् होइन।
हजुर
अहिले चाहिँ नि सिलिकन भ्यालीमा युज भएको प्रणाली पनि हामीले चाह्यौँ भनेदेखि भनौँ न 2, 4, 5 महिना 6 महिनाको त्यहाँ तयारीपछि तुरुन्तै भित्राउन सकिहाल्छौँ होइन।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ मेन कुरो चाहिने पोलिसी लेभलमा डिसिजन भयो भने त्यो प्रणालीहरू चाहिने सिस्टम ल्याउनको लागि धेरै ठुलो कुरा जस्तो मलाई लाग्दैन अहिले होइन। त्यसैले मुख्य कुरा त यसलाई पोलिसी लेभलबाट चाहिँ डिसिजन हुनु पर्यो होइन ट्रेड गर्नको लागि।
जस्तै अब एकताका चाहिँ गैर आवासीय नेपालीले 10 अर्ब बराबरको एउटा बास्केट फन्ड बनाएर पनि लगानी गर्ने भन्ने कुरा आएको थियो, यो विषय चाहिँ कहाँ अड्किरहेको छ सर?
यसमा अहिले जुन यो लास्ट इयर जुन नयाँ कार्य समितिको साथीहरू आउनु भएको छ, उहाँ मूल एजेन्डाको रूपमा नै अगाडि सारिराख्नु भएको हो र मैले जानकारी पाएअनुसार यसमा धेरै जुन प्रक्रियागत कुराहरू चाहिँ कम्प्लिट भइसकेर उहाँहरू चाहिँ नि अब यसलाई यो 2020को सुरुबाट नै मार्च अप्रेलदेखि नै यसमा अब एउटा ग्लोबल क्याम्पेनिङ गरेर साथीहरूसँग चाहिँ नि यो एउटा रोड म्याप बनाएर अगाडि बढ्ने भन्ने तयारी गरिराख्नु भएको मैले पाएको थिएँ।
हजुर
तर यो कोभिड-19को जुन अहिलेको अनएक्सपेक्टेड सिचुएसन आयो नि, त्यसले गर्दाखेरि चाहिँ नि केही समय रोकेको होला होइन।
हजुर
तर पनि साथीहरूसँग कुरा हुँदाखेरि यो अनगोइङ नै छ भन्ने मैले पाएको छु।
हजुर। अघि हामीले सुरुवातमा पनि अलिकति कुराकानी गऱ्यौँ, व्यक्तिगत रूपमा चाहिँ विभिन्न सेक्टरमा चाहिँ लगानी आइरहेको अवस्था हो र यसरी संस्थागत रूपमा सरहरूले यो सुरुवात पनि गर्नुभएको छ। खास यो संस्थागत रूपमा ठुलो लगानी चाहिँ आउन नसक्नुको समस्याहरू के देख्नुहुन्छ?
मैले अघि सुरुमा भनेको चाहिने कुरा फेरि यहाँ रिपिट गर्छु। एउटा कुरा चाहिँ के हो भनेदेखि गैर आवासीय नेपालीहरूबाट ठुलो लगानी ल्याउन सक्ने हैसियत बनिसकेको छैन।
हजुर हजुर
सबभन्दा पहिला हामीसँग चाहिँ छ नि केही हामीले एउटा सबैले नेपालीहरूले नेपाल गर्व गर्न लायक केही साथीहरूको सक्सेस अहिले छ, शेष घले जस्ता साथीहरू हुनुहुन्छ, अरू पनि साथीहरू चाहिँ एकदमै ठुलो पुँजी लगाउन सक्ने हैसियतमा पुगिसक्नुभएको छ। तर इन जेनरल र ठुलो मासको कुरा गर्ने भनेदेखि अहिले पनि हामी चाहिँ सानो सानो व्यवसाय गरेर विदेशमा चाहिँ बडो मुस्किलले स्थापित हुन प्रयास नै गरिरहेका छौँ होइन। र धेरै ठुलो पुँजी एउटै व्यक्ति, एउटै चाहिने समूह, एउटै कम्पनीले ल्याउन सक्ने जस्तो हामीले भनौँ न हाम्रो छिमेकी मुलुककै कुरा गरौँ, चिन अनि भारत, पाकिस्तानी कम्युनिटी सम्म बङ्गलादेशी कम्युनिटीको पनि कुरा गर्ने हो भनेदेखि उनीहरू चाहिँ विदेशमा जाने परम्पराको सुरुवात भएको 3, 4, 5 जेनेरेसन भइसक्यो।
हजुर
150-200 वर्ष अगाडि ब्रिटिस साम्राज्यको बेलादेखि नै उनीहरू बाहिर जान थाले। र अहिले त्यहाँ एउटै व्यक्ति, एउटै चाहिँ घराना, व्यावसायिक घराना चाहिँ नि आफ्नो पुर्खाको देश, आफ्नो मूल देशतिर फर्केर चाहिँ केही लगानी गर्न चाह्यो भनेदेखि, केही चाहिने फिलान्थ्रोपिक काम गर्न चाह्यो भनेदेखि उनीहरू ठुलो बिलियन्सको रकमहरू लगानी गर्न सक्ने हैसियत एउटै ग्रुपको बनिसकेको छ होइन। तर नेपालीहरू चाहिँ विदेश जाने परम्पराको सुरुवात भएकै 2046 सालको परिवर्तनपछि हो र यो जुन 20-25 वर्ष त भयो नि, 30 वर्ष भन्नुहोस् न, र अझ ठुलो सङ्ख्यामा गएको त 20 वर्षपछि हो।
हजुर हजुर
र नेपालीहरू के भनेदेखि चाहिँ वैदेशिक रोजगारीमा गएका छन्, के भनेदेखि चाहिँ पढ्न भनेर गएको हो। र यो समुदाय विदेशमा बसेर त्यहाँ पानी बुझेर अनि त्यहीँ चाहिँ केही कामहरू गरेर होइन पुँजी लिएर आएको पनि होइन, भनौँ न शून्य पुँजीबाटै भने पनि भयो, केही काम गरेर चाहिँ नि भर्खरै भर्खरै चाहिँ नि खुट्टा टेक्ने अवस्थामा पुगेको छ। त्यति हुँदाहुँदै पनि आफ्नो मूल देशलाई सम्झेर केही न केही लगानी गरेको छ, विभिन्न यो परोपकारी कामहरू गरेका छन्। यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि कहीँ चाहिँ नि हामी पनि चुक्यौँ कि होइन, हामीले पनि आफ्नो क्षमताभन्दा बढी चाहिँ नि लगानी भित्राउन सक्छौँ भनेर कमिटमेन्ट गऱ्यौँ कि अथवा चाहिँ नि हामीसँगबाट बढी अपेक्षा भयो भन्ने मलाई लाग्छ होइन।
हजुर
त्यसैले मलाई तर म केमा आशावादी छु भनेदेखि नि जुन अहिले नेपालीहरू चाहिँ नि ठुलो सङ्ख्यामा गुणात्मक रूपमा, सङ्ख्यात्मक र गुणात्मक रूपमा बसिरहेको बढिरहेको जुन नेपाली समुदाय छ विश्वभरि, त्यो समुदाय चाहिँ नि अब केही वर्षमा 8-10 वर्षपछि चाहिँ नि नेपालमा साँच्चीकै यहाँहरूले अपेक्षा गरेको अनुसारको लगानी भित्राउन सक्ने हैसियत राख्छ भन्ने मैले देखेको छु। विभिन्न देशहरूमा जाँदाखेरि आजभन्दा 10 वर्ष अगाडि चाहिँ नि एउटा रेस्टुरेन्ट, एउटा ग्रोसरी पसल सुरु गरेर चाहिँ नि काम गर्ने साथीहरूसँग आज 20वटा 50वटा त्यही लाइनका चाहिँ बिजनेस छन् र अरू बिजनेसमा पनि उनीहरू चाहिँ डाइभर्सिफाई गरिसकेको रहेको अवस्था छ।
हजुर।
र उनीहरू 10 वर्ष 8-10 वर्षमा राम्रैसँग स्थापित हुने समुदाय चाहिँ धेरै ठुलो सङ्ख्यामा क्वान्टिटी निकै ठुलो हुनसक्छ र उनीहरूले चाहिँ साँच्चीकै 10 वर्षपछि फर्केर हेर्ने हो भने अहिले धेरै विभिन्न क्षेत्रमा चाहिँ ठुलो लगानी गर्न सक्ने हैसियत बनाउँछन् भन्ने मैले देखेको छु।
सरले चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ अरू नयाँ प्रोजेक्टहरू केही त्यस्तो बनाउनु भएको छ कि छैन?
हामी सानिमा ग्रुपले हामी एकदम ग्रेजुअली के काम गर्दै गइरहेछौँ।
हजुर।
सबभन्दा पहिला हामीले चाहिँ नि हाइड्रो पावर सेक्टरमा आजभन्दा झन्डै 20-22 वर्ष अगाडि सिन्धुपाल्चोकको एउटा सानो प्रोजेक्टबाट सुरु गरेको, त्यसपछि ब्याङ्किङ सेक्टरमा इन्ट्री गऱ्यौँ, त्यसपछि इन्सुरेन्स कम्पनीहरूमा सुरु गरिएको छ र अहिले पछिल्लो समयमा लास्ट इयरदेखि हामीले चाहिँ होटल पर्यटन व्यवसाय पनि जानु पऱ्यो भनेर होटल व्यवसाय पनि सुरु गरेका छौँ। र अहिले तत्काल नै अघि मैले भने 3वटा हाइड्रो पावर प्रोजेक्टहरू कन्स्ट्रक्सनको फेजमा छन्, त्यो टोटल 116 मेगावाट हो। र अहिले चाहिँ नि अहिले हामीले तुरुन्तै अर्को नयाँ प्रोजेक्टहरू चाहिँ नि कुनै क्षेत्रमा जाने योजना बनाएको छैन अहिले।
सर त अहिले अब जर्मनमा हुनुहुन्छ, यो कोभिडको समयमा करिब करिब त्यतैतिर रहनुभयो र सरले त्यहाँ बसिरहँदाखेरि त्यहाँको प्र्याक्टिस, अहिले कोभिड पछि उनीहरूले गरिरहेको कामहरू र नेपालमा जुन प्र्याक्टिस भइरहेछ यो कुरालाई कसरी हेर्नु भएको छ र यहाँ चाहिँ के गर्नुपर्छ अब यो कोभिड पछि चाहिँ को अर्थतन्त्रलाई उकास्नको लागि अथवा पुरानो लयमा फर्किनको लागि त्यहाँ जर्मनीमा सरले देखेको कुरा र नेपालमा भइरहेको कुरा र नेपाल सरकारलाई भनौँ अथवा यहाँ जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यहाँको अनुभवको आधारमा के सुझाव दिनुहुन्छ?
अब यता र उताको चाहिँ तुलना गर्दाखेरि के हुन्छ मैले देखेँ भनेदेखि अब यहाँ चाहिने एकदमै रिसोर्सहरू छ धेरै होइन। त्यसैले गर्दाखेरि यो जब कोभिड मार्च 16मा जर्मनीको विशेष गरेर कुरा गर्छु र अरू देशहरूको पनि करिब करिब त्यस्तै हो। जर्मनीले चाहिँ मार्च 16मा चाहिँ लकडाउन घोषणा गर्ने बित्तिकै उनीहरूले कसरी अब चाहिँ छ नि अब यसको अर्थतन्त्रमा धेरै ठुलो असर पर्छ र त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यहाँका चाहिने कम्पनीहरू अनि विभिन्न हरेक मानिसहरूलाई नागरिकहरूलाई कसरी चाहिँ एउटा राहत प्याकेजहरू दिएर चाहिने सपोर्ट गर्न सकिन्छ भनेर चाहिँ धेरै थरीका चाहिने प्याकेजहरू आए र यहाँ चाहिँ विभिन्न व्यवसायीहरूलाई तुरुन्तै इमिडिएट रिलिफ स्वरूप चाहिने आर्थिक प्याकेज नै घोषणा भयो एक दुई हप्ताभित्रमा नै। साना साना उद्योगहरूलाई त धेरै ठुलो कागजी झन् प्रक्रिया नगरिकन नै जस्तो 9,000देखि लिएर 30,000 युरोसम्म चाहिने रेस्टुरेन्टदेखि लिएर सानो सानो ग्रोसरीहरू चलाउनेहरूलाई उनीहरूलाई इमिडिएटली चाहिने रिलिफ प्याकेजहरू गए। त्यसै गरेर काम गर्ने मानिसहरूलाई पनि जस्तो 60%देखि लिएर 67%सम्म चाहिने स्यालेरी, जस्तो 1,000 युरो पाइरहेको मानिसको चाहिने छ भनेदेखि उसलाई चाहिँ अब सबै कम्पनीहरूले आफ्नो कामदारहरूलाई चाहिँ काम दिन सक्ने अवस्था नरहेको हुनाले गर्दाखेरि निकालेको चाहिँ छैन, तर चाहिँ जुन यिनीहरूको एउटा इम्प्लोइमेन्ट फन्ड छ त्यो इम्प्लोइमेन्ट फन्डबाट चाहिँ नि 1,000 पाउने मान्छेले 600 रुपियाँ चाहिँ त्यहाँबाट पाउने भयो र त्यो चाहिँ 600 6 महिनासम्म, अब अहिले अब अगस्तदेखि त त्यसमा 80%सम्म चाहिँ बढाउने भन्ने पनि कुराहरू आइसकेको छ होइन।
हजुर हजुर
त्यसरी चाहिँ सपोर्ट गर्दै गएर विभिन्न उद्योगहरूलाई विभिन्न व्यवसायहरूलाई पनि त्यो कम्पनीको चाहिँ प्रोफाइल हेरिकन उसको चाहिँ ब्यालेन्स सिट हेरेर त्यही अनुसार चाहिँ सपोर्ट ऋण सपोर्ट दियो। त्यो ऋण पनि कस्तो छ भन्नुहुन्छ भनेदेखि एकदमै 5-6 वर्षमा चाहिँ नि पे गर्नुपर्ने, सुरुको चाहिँ नि 2 वर्ष इन्ट्रेस्ट मात्र पे गर्ने र इन्ट्रेस्ट रेट चाहिँ नि 1% छ, 1%देखि लिएर हेरिकन 2%सम्म छ होइन। यसरी चाहिँ गर्यो। यो चाहिँ नि कस्तो भनेदेखि यिनीहरूसँग रिसोर्स थियो र उनीहरूले चाहिँ नि यो गरे, तर हामीसँग चाहिँ छ नि चाहेर पनि त्यो दिन सक्ने अवस्था छैन।
हजुर
र मैले यसमा के जोड्न चाहेँ भनेदेखि जुन भर्खरै लास्ट विक मात्रै चाहिँ जुन राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति आएको छ, त्यो मौद्रिक नीति चाहिँ धेरै सोच विचार गरेर र नेपालको जुन प्राइभेट सेक्टर छ त्यसलाई कसरी उकास्न सकिन्छ भनेर चाहिँ धेरै हाम्रो कन्ट्रीको कन्टेक्स्ट अनुसार र राज्यले गर्न सक्ने धेरै कुराहरू चाहिँ छ नि त्यहाँ समेटिएको जस्तो मैले पाएको छु।
हजुर
र त्यो चाहिँ हेर्दाखेरि चाहिँ छ नि अब यो यस्तो विपदको अवस्थामा सबै सरकारहरू सबै हामी कहाँ पनि क्यापासिटी अनुसार केही गर्नुपर्छ भनेर स्टिमुलस प्याकेजहरू आएको मैले पाएँ। त्यो एकदमै सकारात्मक मलाई लागेको छ।
हजुर। अब अन्त्यमा सर त अब एक सफल व्यवसायी पनि हुनुभयो, इन्जिनियर पनि हुनुहुन्छ र साहित्यकार पनि हुनुहुन्छ। यहाँको साहित्यिक यात्रा पछिल्लो चरणमा अलिकति गति दिँदै पनि हुनुहुन्छ। अब तत्कालै यो यहाँको साहित्यिक यात्रामा नयाँ केही त्यस्तो कृतिहरू आउने सम्भावना छ कि छैन र यो यात्रालाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
म यो ट्राभल गर्न एकदमै मन पराउने मानिस हो र म विशेष गरेर साहित्य पढ्न चाहिँ नि म साहित्य मेरो रुचिको विषय हो, हबी हो र म आफै पनि पछिल्लो समयमा अलिअलि लेख्छु र विशेष गरेर म यो ट्राभल गर्ने भएको हुनाले गर्दाखेरि म यात्रा साहित्य मलाई मनपर्छ लेख्नलाई।
हजुर
र मेरो पहिलो पुस्तक चाहिँ नि 2016मा नेपालबाट पब्लिस भएको थियो सरस्वती संसार, र अर्को दोस्रो कृति चाहिँ नि फाइन प्रिन्टबाट देश देशावर भन्ने चाहिँ नि यो प्रिन्ट भएर आइसकेको छ र यसलाई मार्च महिनामा नै हामी चाहिँ नि लन्च गर्ने काठमाडौँमा प्लान थियो र तर कोभिड-19को कारणले गर्दाखेरि यो पुस्तक चाहिँ नि छापिएर आइसके पनि यसलाई सार्वजनिकरण गर्न सकेका छैन।
हजुर हजुर
मलाई लाग्छ अब छिटै नै अब लकडाउन पनि खुलिसकेको छ, अझै पनि तर सभा सम्मेलनहरू ठुल्ठुला जमघटहरू चाहिनेमा बन्देज लागेको हुनाले गर्दाखेरि रिस्की पनि छ। तर हामी चाहिँ छिटै नै त्यो पुस्तक छापिसकेको हुनाले गर्दाखेरि त्यो देश देशावर त्यो पनि यात्रा सङ्ग्रह नै हो, त्यो छिटै बजारमा आउँछ।
हजुर हुन्छ सर, हामीलाई समय उपलब्ध गराउनु भयो उहाँ रहेर पनि र कम्पनीको विषयमा जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
यहाँलाई पनि आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद।